भन्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको आफ्नो अनुकूलको मात्रै सिधा सिधा कुरा हुन्छ?
होइन, सिधा सिधा भन्नु सिधा हो कि ठिक हो कि होइन भने
कस्तो सिधा हुन्छ त्यो? के हो सिधा भने? एउटा कुरो चाहिँ सुकुम्बासी बस्ती हटाउने सवालमा खोला किनारामा भएको सुकुम्बासी बस्ती विस्थापित गर्दै स्थानान्तरण गर्ने निर्णय कहिले भएको?
सहकारी पीडितलाई पैसा
सुन्नु सुन्नु, कहिले भएको भन्नुहोस्। यसको उत्तर पहिला सकेपछि मात्रै अर्को सहकारीमा आउनुहोस्।
होइन, मैले छोटो सोधे हो तपाईँलाई, एक वाक्यमा उत्तर दिन सोधेको हो तपाईँलाई मैले 3 मिनटको होइन।
सुन्नुहोस्, कहाँ एक वाक्यमा हो? त्यस्तो त तपाईँले सोधेको उत्तरै।
तपाईँले जति भने पनि त्यो अब कट हुन्छ, गलत हुन्छ। मैले तपाईँलाई एक वाक्यमा उत्तर दिनुहोस् भनेर सोधेको थिएँ।
ल त्यसो भए सुकुम्बासी बस्ती खोला किनाराबाट हटाएको ठिक हो, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, सरकारको जिम्मेवारी हो। ल भन्नुहोस् सर,
त्यो पछि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, पहिला गल्ती गर्ने अनि पछि माफी माग्ने भनेर मात्र सुख पाइन्छ सरकारले।
कता गल्ती नै होइन भने 76 सालमा हटाउनु पर्छ भने किन नहटाएको अहिलेसम्म? के हेरेर बस्या अहिलेसम्म? सरकारलाई गलत देखाउने मात्र तर्क गर्नुहुन्छ तपाईँ। जनता त्यहाँ चाहिँ पिल्सेर डुबेको।
सरकार भने अभिभावक हो कि होइन?
सुन्नु सुन्नु, गए साल खोलामा डुब्दाखेरि कसले बचायो?
सरकार भने अभिभावक हो कि होइन? सरकार अभिभावक हो कि होइन?
गए साल खोलामा डुब्दा कसले बचायो?
ल ठिक छ, सरकार अभिभावक हो कि होइन?
अनि के त सरकारले जोगाउनु पर्छ भने अहिले बेलैमा व्यवस्थापन गर्यो।
सरकार अभिभावक हो कि होइन? अब जनताको जीवन स्तर प्रगति हुन सरकारबाट भएको राम्रो काम तिनवटा भन्नुहोस् मलाई। यो हाम्रो नेपाली जनतालाई सुनाउनुहोस्। तपाईँ अब एउटा विश्लेषक हुनुहुन्छ, आफ्नो तर्क राखिरहनु भएको छ सरकारको पक्षबाट, हामी जनताको पक्षबाट राख्दैछौँ।
हजुर हजुर हजुर, सबैभन्दा दशौं वर्षदेखि दिन नसकेको सहकारी पीडितलाई सरकारले न्याय दिँदैछ।
ल तिनवटा भन्नुहोस् अब। त्यो पैसा कहाँबाट दियो अरे?
सहकारी सञ्चालकबाट उठेको
सहकारी सञ्चालकबाट उठेको पैसा दिए,
पैसा दिँदैछ। एउटा
त्यसले सबै जनताको जीवनस्तर बदलिन्छ कि नै?
सुन्नुहोस् न, सहकारी पीडितले न्याय सुरु गरे नि, न्याय पाउन सुरु भयो नि।
होइन, जीवनस्तर बदलिन।
अर्को जीवन स्तर बदल्नलाई त 2 महिनामा सबै कुरा आउँछ होइन?
तिनवटा काम भन्दैन, तिनवटा काम भन्दैन।
2 महिनामा सबै कुरा हुन्छ।
2 महिनामा, 2 महिनामा के नीति नियम बन्यो भन्नु नि त?
अनि नीति नियम त भर्खर बन्दैछ त धमाधम।
जीवनस्तर बदलिन के के बन्यो तिनवटा भन्नु न।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने स्वरोजगारका लागि एजेन्डाहरू प्रशस्त आउँदैछन्।
आउँदैछन्, के के आउँदैन? नीति नियममा बन्यो कि बनेन?
सुन, कृषि छ, ओ अस्ति बजेट भाषणमै आयो त, अब कानुन बन्दैछ त। व्यावसायिक कृषिलाई अनुदान सहितको सुविधा आयो।
बत्तीमा कर रे।
बत्तीमा कर रे नभन्नुहोस् न,
ल भन्नुहोस्,
बत्तीमा कर रे भन्नुहुन्छ है। सुन्नुहोस्, सबैभन्दा
50 युनिट माथि लाई कर भनेको छ त।
उहाँले हँसाइदिनु भयो। कुरो के हो भने सबैभन्दा पहिला
ल भन्नुहोस्।
नागरिक पीडित छन्, नागरिकलाई न्याय दिनुपर्छ। सरकारले तुरुन्तै सबै कुरा त्यो जादुको छडी जस्तो काँडा झिके जस्तो झिकेर सबै समस्या समाधान हुँदैन।
अनि चुनाव जित्नु अगाडि ठुला ठुला भाषण, ए अब यस्तो दोर्नाइ ए के के ए के के ए भने त के त त्यो के को लागि भने त?
सुन्नु हो त, गर्छ त। हिजोको जस्तो बजेट सुन्नुहोस् न, कतिचोटि गयो सत्तामा, कतिचोटि गयो सत्तामा, कतिचोटि गयो सत्तामा।
ढाँट्ने जहिले नि, ढाँट्ने जहिले नि। अब पुरानाले 35 वर्ष लाग्यो भनेर यो अहिले बनेकोले पनि 30-35 वर्ष जनतालाई घुमाउने पार्ने, भुमरीमा पार्दैन।
रासपा सुन्नुहोस् न, सुन्नुहोस् न, 5 वर्षपछि नदिनुहोस् न, 5 वर्षपछि भोट नदिनुहोस्।
के को 5 वर्ष, 5 महिना पनि छुट छैन नेपाली जनता हक हित विपरीत जाने सरकारलाई।
सुन्नुहोस् न, सुन्नुहोस् न, यो सरकारले नेपाली जनताको हित विपरीत गएको छैन, जाँदैन पनि, जानु पनि हुँदैन।
लाखौँ जनता विदेश गएको अहिले ठिक हो?
सुन्नुहोस्, अहिले सुन्नुहोस् न, अहिले गएको कि वर्ष वर्ष?
तिमीहरू नजाऊ, अहिले नयाँ परिवर्तनको सरकार आएछ,
आज नजाऊ भन्ने बित्तिकै त भरे बेलुका काम गर्नु दिनु पर्दैन, काम दिनु पर्दैन।
रोक्न सक्नु पर्दैन, रोक्न सक्नु पर्दैन, रोक्न पर्छ पर्दैन, रोक्नु पर्छ पर्दैन।
सुन्नुहोस्, सातवटा
हाम्रो युवा शक्ति खेर गयो गएन, विदेशमा गएर परिश्रम गरेपछि विदेशको विकास भएको भएन, विदेशको विकास भएको त्यो खुले सुले मतलब भएन, रोक्न पर्छ पर्दैन।
एकछिन सुन्नुहोस् न, 7वटा बन्द भएका कारखानाहरू खुल्दैछन्। अनि के गर्नु पर्यो?
लाखौँ जनतालाई विदेश किन पठाए,
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने नि, तपाईँले आज रोपेको धान 6 महिनापछि तपाईँहरू
रोकेनन् किन? अब हाम्रो सरकार बनेको छ, छाती फुलाएर बस्नु, छाती थाप्छु, डोजरकोमा छाती थाप्छु भने जस्तै छाती थापेर बस्नु। तपाईँहरू नेपाल छोडेर विदेश जानु पर्दैन, रोएर कराएर बाध्यताले ऋण खोजेर तपाईँहरू यहीँ काम गर्नुपर्छ, यही देश बनाउनुपर्छ, यही देशमा हिरा मोती परिश्रम गरेर फलाउनुपर्छ भन्नेमा किन सरकारले बोलेन एक कदम?
बस बोल्छ। सुन्नुहोस् न, एउटा कुरो के बुझ्नु, सुन्नुहोस् न, तपाईँ 35 वर्षदेखि देश लुटिँदाखेरि रमाएर बस्नुभयो, कति कमाउनु भएको थियो त्यहाँबाट सरकारको पछि लागेर?
कहिले बोल्छ? मान्छे मरेपछि, मान्छे मरेपछि बोलेर हुन्छ?
होइन भने तपाईँ 1, 2, 3 यो सरकारले केही गरेन भनेर भन्नुहोस् त।
हामी त नन स्टप, हामीले त जनतामाझ पुराना दलका सरकारले गरेका काम खबरदारी पनि हामीले पहिला पनि भनेकै छौँ, देखाएकै छौँ।
के गर्नुभएको छ? खबरदारी गरे भए यस्तो चाकडी कुरा गर्नुहुन्छ?
होइन, सामाजिक सञ्जाल कोट्याएर हेर्नुहोस्,
सुन्नुहोस्, के हो भने देश र जनतालाई न्याय दिनको लागि यो सरकारले ल्याउँदै गरेका धेरैवटा कामहरू जनताको भविष्यमाथि उज्जवल भविष्यको उन्मुख र चाहिँ न्यायोचित छ। यसलाई कारण सुन्नुहोस् न, बेला त 2 महिना भयो भने, 2 महिना भयो भर्खर।
अहिलेसम्म केही गरे देखिँदैन। हेर्नुहोस्, अहिलेसम्म जीवन स्तर बदलिन। कतिजना मान्छे मरेपछि चाहिँ तपाईँको ऊ हुने 2 महिना, यो 2 महिना यो अल्छीका कुरा के जैसीले जान्दैन भने जस्ता कुरा भयो।
सुन्नुहोस् न, एउटा कुरो बस हो तपाईँहरूलाई बस
तपाईँको 2 महिना 3 महिना 5 वर्ष 10 वर्ष भन्ने हुँदैन सर।
5 वर्षको लागि सुन्नुहोस् न, 5 वर्षको लागि त सरकार बनाइदिएको, 5 वर्षसम्म यो सरकारले काम गर्ने अधिकार छ, तपाईँलाई अधिकार छ नि हरेक कुराबाट।
नीति नियम के बन्यो भन्ने हुन्छ। होइन होइन होइन, तपाईँबाट जनतालाई तार लाग्ने उत्तर आएन, जनता खुसी हुँदैन तपाईँको उत्तरबाट।
अब यस्तो तपाईँ सुन्नुहोस् न, मजासँग खुसी हुन्छन्।
भएन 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 भएन, त्यो यत्तिकै ताली पड्काउने तपाईँले बोलेका शब्द
यस्तो जनतालाई परेन, मलाई सुन्नुहोस् न,
सरकार पक्षका मान्छेहरू अथवा बालेन रविका समर्थकहरूले ताली पड्काउने मात्र भयो तपाईँको कुराबाट हो, तर होल नेपाली जनताको भविष्यको लागि केन्द्रित भएर उत्तर भएन।
कसरी मलाई पक्कै सुन्नुहोस् न,
अब सुन्नुहोस्, म भनिदिन्छु तपाईँलाई, घाँस बाँस कपास शिक्षा स्वास्थ्य फ्री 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 निःशुल्कको लागि के आयो आवाज?
संविधानमा सुन्नुहोस् न, संविधानमा पहिला कुरो सुन्नुहोस्, सुन्नुहोस् न, पहिला कुरो सुन्नुहोस्, संविधानमा 72 ओ सर 72मा
विपन्नलाई मात्र भने आज सुनेको छु मैले। हामी नेपाली जनताले नागरिकता भएकोमा केमा गर्व गर्ने? यो सरकारले एक नम्बरमा के नीति ल्यायो? सम्पूर्ण नेपाली 3 करोड जनतालाई खुसी हुने ल एउटा भन्नुहोस् नीति, यो नीति ल भन्नु।
सबै सुन्नुहोस्, सबैभन्दा पहिला जनतालाई खुसी हुने कुरा के ल्यायो भने नि, सरकारी हस्पिटल र सरकारी स्कुलमा सरकारले छुट पूर्ण लगाउँदैछ।
तपाईँलाई बिमारी भयो अथवा तपाईँ बिमारी नहुनुहोस्, जनता आज बिमारी छ कतिको घरमा 50 लाख करोड पनि उपचार गर्न लाग्छ, 1 करोड परे पनि उपचार हामी फ्रीमा गर्छौँ, औषधि पनि फ्रीमा दिन्छौँ भनेर यो नीति ल्यायो राज्यले,
हजुर हो, सरकारीमा सुरु गर्यो त, सरकारीमा निःशुल्क सुरु गर्दैछ त सरकारलाई।
ल्यायो। 1 करोड परे पनि उपचार फ्री, 50 लाख परे पनि, 10 लाख परे पनि, 20 लाख परे पनि
एक सुन्नुहोस् न, सरकारी हस्पिटलमा पैसा तिर्ने त गइहाल्छ नि प्राइभेटमा, सरकारीमा फ्री गर्दैछ भने हो सबै कुरा।
औषधि शुद्ध। कतिसम्मको कति हजारसम्मको
अब त्यो त उसोलाई सबै निःशुल्क भएपछि कतिको किन चाहियो?
होइन, ठ्याक्कै यो नीति नै आज आउन पर्यो।
सरकारले नीति नै त्यो यस्तो सुन्नु न, सुन्नुहोस् न, हेर्नु न, हेर्ने गर्नु पर्यो नि।
विपन्नलाई मात्र भने,
अनि के कसलाई चाहियो त? तपाईँ सम्पन्न हुनुहुन्छ त जानुहोस् न प्राइभेटमा।
अनि 10 लाख हुनेलाई 50 लाखको खाँचो पर्यो भने के त्यो विपन्न भयो कि तपाईँको पैसा भएर पनि पीडित भयो?
अनि सुन, एकछिन के सबैभन्दा पहिला एकै दिन के भने कस्तो के भने
ल भन्नु, यसको उत्तर दिनु न त। त्यो मिलेन नि, विपन्न भने मिलेन, नेपाली नागरिकता भएको होललाई हुन पर्यो क्या।
सुन्नुहोस् न भने, तपाईँलाई नजानुहोस् त भने होइन नि त, नजानुहोस् त भने होइन नि त। तपाईँले पनि सरकारीमा जानु पर्नु।
ल पढाइमा के लिएर आयो भन्नुहोस् त, ल पढाइमा के लिएर आयो नीति नियम सरकारले?
सरकार पढाइमा सरकारमा सरकारी स्कुलमा निःशुल्क, सरकारी स्कुलमा निःशुल्क, प्राइभेटमा जानुहुन्छ भने तपाईँले पैसा तिरेर जानुहुन्छ, त्यो छँदैछ।
कति क्लाससम्म निःशुल्क ल्याए?
अब पहिला 8 थियो, अहिले 80सम्म।
अनि त्यसपछि डाक्टर पढ्ने 1 करोड लाग्छ नि, त्यो कसले पढाउँछ?
सुन्नुहोस् न, सुन्नुहोस् न, सरकारी स्कुलमा सुन्नुहोस्, सरकारी सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, सरकारले लिएर आएको बजेटलाई सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, बजेटलाई राम्रोसँग एकचोटि अध्ययन गर्नुहोस्।
त्यो सरकारीमा पढ्ने विद्यार्थीसँग 1 करोड छैन, उसको दिमागमा तुयाउने कि उसले अब जे भन्यो त्यही पढ्न पाउने, डाक्टर इन्जिनियर पाइलट जे जे भन्यो त्यो पढ्न पाउने नीति ल्यायो ल्यायो ल्याएन? ल यो भन्नु, तपाईँले सरकारको समर्थन गरिरहनु भएको छ, हामी जनता पक्षबाट सोध्दैछौँ, ल भन्नुहोस्।
धेरै कुरा अहिले विधिको शासन बुझ्या छु,
मैले भन्नु खोजेको तपाईँले क्वेसन बुझ्नु भएन सर। मैले भने ल सुन्नु, मैले के भने
हजुर,
एउटा गरिब परिवारको विद्यार्थीले ल 10सम्म फ्रीमा पढ्यो, त्यति बेला खासै पैसा पनि लाग्दैन, ल सरकारीमा लागेन त्यति, अलिअलि लाग्यो।
पढ्यो लाग्दैन,
उसको त्यो जब एससी भन्छ के के भन्छ त्यहाँ, अहिले त ए प्लस बी प्लस के के भन्न थाल्यो।
सकियो हो।
त्यति बेला पहिला पहिला फर्स्ट डिभिजन भन्ने हुन्थ्यो। ल उसले उसको दिमागले
तपाईँको प्रश्नको उत्तर एउटै हो कि बच्चा पढ्यो, A+ लिएर आयो, अब उसलाई डाक्टर पढ्न मन छ, त्यो बेला सरकारले के गर्छ?
पढ्यो लिएर आयो,
तपाईँको प्रश्न यति हो नि।
1 करोड चाहिन्छ पढ्नलाई थोरैमा, ल 50 लाख ल।
पैसा कति लाग्छ नखोज्नु न, त्यो तपाईँको जिम्मा होइन कि सरकारले त्यसलाई व्यवस्थापन गर्नु पर्यो, स्कलरसिपमा मिलाउनु पर्यो। यही होइन तपाईँको माग? तपाईँले अहिले प्रश्न गरेको यही होइन? बच्चालाई जसरी पनि पढाउनु पर्यो।
होइन यो स्कलरसिपमा कुरोमा नजाउँ, यो स्कलरसिप होइन, स्कलरसिपमा नाम ल्याए नल्याउने, ल्याउनेले त पढ्न पाए, नपाउनेले त फेरि पाएन होला नि त।
केमा जाउँ त? अनि केमा जान्छ? राज्यले पढाइदिनु पर्यो, राज्यले पढाइदिनु पर्यो। सुन्न, राज्यले पढाइदिनु पर्यो, यही होइन?
हो त्यो नियम बन्यो।
राज्यले पढाउनु पर्यो, यही हो तपाईँले भने होइन? आज सुरु भएको पहिलो वर्ष हो कि, पहिलो वर्षै डाक्टर पढ्दैन, अर्को वर्ष पढ्छ डाक्टर, अर्को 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 वर्ष जाँदाखेरि तपाईँले खोजेका कुरा सबै समेटिँदै जान्छ। तर अहिले के चाहिएको थियो त्यो कुरा सुरु भयो।
सुरु भएकोमा खुसी हुनुहोस् के।
गृहमन्त्री को छ अहिले?
अहिले गृहमन्त्री प्रधानमन्त्री आफैले लिनुभएको छ।
शान्ति कसरी हेरिरहेछ, सुरक्षा कसरी हेरिरहेको छ?
त्यो विषय नि सरकार र गृह प्रशासनको जिम्माको कुरो हो।
गाउँदेखि सहर कसैले अपराध गर्यो भने ठ्याक्कै कसरी छुट्याउँछ?
सो सबैतिर त्यो सरकारले हेर्छ, त्यसको जिम्मेवारी सरकार हो। गृह मन्त्रालय
व्यवस्थापनका कुनै कुराहरू नियमहरू होला नि त, नीति नियमहरू।
सुन्नुहोस् न, त्यो विषय हामीले त्यो सबै सरकार, त्यो सबै कुरा सरकारले हेर्ने हो,
चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, भ्रष्टाचार, मानव बेचबिखन, चेलीबेटी बेचबिखन, झैझगडा, द्वन्द्व रोक्नको लागि यो सरकारले नीति नियम के ल्यायो?
सबै कुरा सरकारले हेर्छ, बस पक्कै ल्याएको छ।
कति बजे छुट्यायो?
सुन्नुहोस् न, एउटा बजेटको कुरा त यो बजेट कति छुट्यायो हामीलाई किन चाहियो? सरकार चलाउनेले हेर्ने कुरा हो, बजेटको किन हामी ठेक्का लियौँ?
हेर्छ मात्र, हेर्छ मात्र।
सुन्नुहोस् न, व्यवस्थापन पनि गर्छ।
5 वर्षमा गर्ला, 10 वर्षमा गर्ला, तपाईँको उत्तर, तपाईँको उत्तर।
सुन्नुहोस्, होइन होइन होइन, यस्तो के अहिले सुन्नुहोस् न, हरेक कुराहरू जनताको पक्षमा, जनतालाई न्याय हुने कुराहरू धेरै ल्याएको छ अहिलेको बजेटमा।
जनतालाई खल्लो नपार्दिनुहोस् तपाईँले सिधै सिधा भन्नुहोस्। आज हात्ती आयो हात्ती आयो फुस्सा भयो भन्छन्।
त्यो त तपाईँहरूलाई लाग्यो हो नि, विरोध गर्नेलाई त विरोधै त छ नि।
कसरी विरोध? यो विरोध होइन नि, यो जनताको प्रश्न हो। कसरी विरोध?
जनताको प्रश्न सुन्नुहोस् न,
जनताको समस्याको नीति के ल्यायो भनेर सोधेको हो, विरोध हुन्छ सर?
सुन्नुहोस्, तल्लो लेभल सुन्नुहोस् न, तल्लो लेभललाई पनि न्याय छ होइन?
विरोध होइन नि, तपाईँले विरोध सम्झिनु भएछ कि ठुलो अलि ठुलो आवाज आयो भनेर विरोध सम्झिनु भयो। यो विचार हो, तर्क हो, विचार आएको हो।
तल्लो ए ल ल, धन्यवाद धन्यवाद। कमसेकम तर तपाईँको तर्कलाई सम्मान गर्दै म के उत्तर दिन्छु भने, सानो आयस्रोत भएकालाई पनि न्याय छ, मध्यम वर्गीयलाई पनि न्याय छ, माथिल्लो वर्गलाई थोरै समायोजन गर्दै त्यहाँ पनि छ, बन्दै जान्छ।
गाउँ गाउँमा हस्पिटल कहिले बन्छ? कति वर्षमा?
अब यस्तो हो, पञ्चवर्षीय योजनाभित्र
गाउँ गाउँका बाटोघाटो कहिले बन्छ?
त्यो नियमित बन्दै जाने कुरा हो। विकासको मोडेल नगर्नु न अहिले।
20 वर्षमा बन्ने बाटो 2 वर्षमा बन्नुपर्छ भन्थे, अब 1 वर्ष त बित्न लागिसक्यो।
सुन्नुहोस् सुन्नुहोस् न, 2 महिना सरकारमा गएको छैन, 1 वर्ष बित्न लाग्छ।
कति समय लाग्छ र? अब 10 महिना बाँकी त हो।
ए जाब है, यत्रो 2 महिना गइसक्यो, जाब 10 महिना त बाँकी हो नि भन्नु न।
नीति के भन्यो भन्ने हुन्छ नि त।
सुन्नुहोस्, अहिले आएको बजेटै कहिलेलाई थाहा छ? साउन 1 गतेदेखि कार्यान्वयन हुने हो।
सरकार भनेको कस्तो हुनुपर्छ म तपाईँलाई भन्नु, एउटा कुरो भनौँ तपाईँलाई, सरकार भनेको कस्तो हुनुपर्छ?
बजेट भाषणको भनेर तपाईँ किन अल्झिनु भयो तपाईँ? हजुर हजुर,
जनतालाई के समस्या छ त्यो समस्याको समाधान सुखै सुख, सुविधै सुविधा, सेवा नै सेवा गर्नुपर्छ सरकारले।
बस बस, सम्पन्न पर्छ, लाइन लाएर पैसा लिने बनाइदिनु पर्छ, बस।
तर पर्छ, तर लखटेको लखटे लखटे, कोहीलाई विदेश, कोहीलाई घरबारविहीन, कोहीलाई के, कोहीलाई के, कोहीलाई के।
हजुर सुन्नुहोस् न, विदेशको कुरा फेरि उठाउनु भयो।
अझ आएर अहिले त नेपालले भूमि नै मिचेको छ भारतले। भारतको भोलि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा मामिला परेर नेपालले हार्यो भने तेरो प्रधानमन्त्रीले बोलेको कारण हार्यो भने कुन भूभाग कति भूभाग दिने के हो, ठेगान छैन, निर्कुल छैन।
सुन्नुहोस् न, एउटा विरोधमा विरोध मात्रै नजनाउनुहोस् के। हजुर, किन हार्छ? सुन्नुहोस्, किन हार्छ, किन हार्छ? सुन्नुहोस् न, एकदम
जे बोले पनि तपाईँहरू नमस्ते नमस्ते ठिक छ भनेर तपाईँहरू
कहाँ हामी त सरकारको जहिले पनि खबरदार गर्छौँ, सरकारको विरुद्धमा बोल्छौँ, तर सुझाव र सल्लाह दिँदै है, एकहोरो विरोध गर्ने भनेर जे पनि विरोध हुँदैन।
विरोध होइन, यो भएन, यो भएन, यो चाहिएको जनतालाई यो गर्यो है भने गलत गर्यो भने भन्न नमिल्ने हो, नमिल्ने।
जनताको माग हामीले सुन्नुहोस् न, हामीले मलका कुरा उठायौँ, सरकारले त्यसको जिम्मा लिइसकेका छौँ, हामीले व्यवस्थापन मिलाइसकेका छौँ भन्यो, एउटा सकियो।
यसरी समर्थन गर्नलाई तपाईँहरूले पैसा लिए हुन्छ हुँदैन?
अर्को किन लिनु, किन लिनु पैसा?
एक करोड समर्थन के जनताको हित एकतिर छ, तपाईँहरूले सरकारको हितको मात्र बोले हुन्छ नि।
कहाँ हो समर्थन हो? हजुर, कहाँ सरकारको हितको? सरकारको विरुद्ध भएन, तिमीले संसदमा बसेर बोल्नुपर्छ भन्यो, हामीले गर्ने बोल्यो,
सरकारले गरेका हरेक गल्तीलाई तपाईँहरूले सुधारिराख्नु भएको छ, प्रवक्ता हो सरकारको जस्तै बनिराख्नु भएको छ।
अनि कहाँ छ यस्तै? न सुन्नुहोस् न, के हो भने तपाईँहरूलाई लाग्ला त्यस्तो, हामी रासपाको प्रवक्तै भएर बोलिरह्यौँ भनेर, यसरी नबुझिदिनु होला।
हो,
पक्कै पनि देश र जनताले एकचोटि काङ्ग्रेस, एमाले, माओवादीले गरेको गलत हरकतको परिणाम रासपालाई मत दिएर बसालिदिएका छन्। तपाईँहरूलाई चाहिँ साँच्चै नै रासपा सत्तामा पुगेको यो के अरे उखर मौलो भएको छ, छटपटा छ, ओहो के के न भयो, सर्वस्वै भयो, उनीहरू छन्जेल देश बेचिएन, अहिले देशै रहेन। हिजो उनीहरू सुन्नुहोस् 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 सुन्नुहोस्,
अभिव्यक्ति त्यही आयो नि त। कुन प्रधानमन्त्रीले बोलेर भन्नु त भारतको जग्गा नेपालले पनि मिचेको छ भनेर।
हिजोको सरकारले नीति निर्माण र निर्णय गर्दै गर्दा हामीलाई चारपाटा मोडेर थामकोट कटाइयोस् भन्नेहरूले सत्ता छोडेको भोलि बेर देश रहेन भने, सत्ता छोड्नु परेपछि, सत्ताबाट बहिर्गमन भइसकेपछि अब देशमा ठुलै सङ्कट छ भनियो।
जामको समस्यालाई के हेर्दैछ सरकारले?
जामको समस्या समाधान
जामको धुलो धुवाले प्रदूषण भएको छ, राजधानी घृणित बनेको छ, यसलाई कसरी समाधानको हेर्दैछ?
बस पक्कै पनि सुन्नुहोस्,
उहिले तपाईँको प्रधानमन्त्रीले हामी छान्ने मिसिन ल्याउँछु के के भन्दै थिएँ मेयर हुँदैमा, अहिलेसम्म छैन।
बस हजुर, अब आउला नि त तपाईँको, होइन सुन्नुहोस् न,
आउला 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 र खाउला भनेर तपाईँहरू हेरिरहनुहुन्छ, जनतालाई त्यही भन्नुहुन्छ।
पक्कै सुन्नुहोस् न, देश र जनतालाई न्याय दिनको लागि यो सरकारले
अह 2 मिनट पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउँदैन, राजीनामा दिनुपर्छ भनेर जनताको माग आइसकेको छ। अहिले रासपामा भोट हाल्नेले पनि भने त्याग्न थालिसके, पार्टी परित्याग गर्न थालिसके, घृणा मान्न थाले।
जनता, सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो हो, त्यही भएर पार्टी परित्याग गरेर दिन दुगुना रात चौगुना बढ्दै गएको छ।
हामी कस्तो पार्टीमा लागेछौँ, हामीले कस्तो सरकार चुज गरेछौँ भनेर भन्न थालिसके।
सुन्नुहोस् न, रासपाका, सुन्नुहोस् न, रासपामा गएर पद र पावर पाउँछु भनेर गएकाहरू छोडेर जान पनि सक्छन्।
दिक्कै मान्छेको झन्झट मान्छेको अहिले त धिक्कार्न थालिसके अहिले। होइन नि, बिचरा भोट हाल्नेले पनि त्यही भन्न थाले, होइन नि।
भोट हाल्नेले छोड्दैनन्, भोट हाल्ने खुसी छन्।
अनि भोट हाल्नेलाई झुकाइरहने त अब सरकारले
सुन्नु, झुक्क्याउनु पर्दैन, सत्य बोल्नुपर्छ। सरकारले जे बोल्नु थियो त्यो बोल्यो, गलत बोलेको भए सरकार संसदमै बसेर उत्तर दिन्छ, होइन उत्तर दिन्छ।
माफी माग्नुपर्छ,
के गर्नुपर्छ पर्दैन म भन्दिनँ,
माफी माग्नुपर्छ।
दिनु गलत गरे भए माफी माग्नुपर्छ, गलत नगरे भए किन माफी माग्नुपर्छ?
माफी मागेपछि उहाँ त्यो टेबुलमा बस्ने हुँदैन होला नि, राजीनामा दिनुपर्छ होला नि।
सुन्नुहोस् न, गलतै सुन्नुहोस् न, कसैले माफ माग्नुपर्छ त संसद आइदिनै पर्छ भनेर गइदिनुपर्छ र माफ माग्नुपर्छ भन्ने मेरो तर्क हुँदैन।
ए सरकारले दम्म देखाइरहन पाउँछ, पाउँछ।
सुन्नुहोस् न, सुन्नुहोस्, सरकारले आफ्नो कर्तव्य निर्वाह गर्छ, दम्म देखाउँदैन,
जनताले बनाएको हो सरकार, जनताकै अगाडि लुकी छिपी जे मन लाग्यो त्यही गर्न पाउँछ त?
पक्कै हो, पाउँदैन।
अनि त्यो बोल्न नि पाउँछ, जे बोल्न नि पाउँछ, जनताको मन दुख्ने कुरो नि बोल्न पाउँछ।
जनताले जिता, सुन्नु, जनताको सरकार हो, जनताको प्रतिनिधित्व गरेको हो, जनताको पाउँदैन।
अनि किन बोल्या त त्यो?
कहाँ बोलेको छ भने
नेपालले भारतको भूमि मिच्या,
सुन्नुहोस् न, त्यो विषयमा त प्रधानमन्त्रीले आफैले उत्तर
यो त गम्भीर हो। ल तपाईँ एक मिनट सोच्नुहोस्, मौन धारण भने जस्तो एक मिनट सोच्नुहोस् त, सोच्नुहोस् त, आँखा चिम्लेर सोच्नुहोस् त सर, सोच्नुहोस् त।
सोचिसकेको छु मैले त यो सुन्नुहोस् न, यो कुटनीतिक वाक्य हो भनेको छु,
लास्टै यो पीडित हो, जनताको स्वाभिमान गुम्दै गएको ओठ हो, स्वतन्त्रता खोसिन खोज्या हो, यो झैझगडा द्वन्द्वका सिर्जनाका बिउ छर्न खोजेका हो देखिन्छ।
होइन
नेपालको नभई भारतको रक्षाको लागि बोलेको अभिव्यक्ति धेरैले देखिन्छ, धेरैले सोचिसकेका छन्।
पक्कै पनि होइन। त्यो तपाईँलाई लागेको हो, होइन, तपाईँलाई लागेको कुरा हो।
होइन नि, यो जनतालाई लागेको कुरा मैले तपाईँलाई भने।
जनतालाई लागेको कुरा त जनता त एकदम ढुक्क केमा छन् भने बालेन शाह र रवि लामिछानेले नागरिकको न्यायका लागि हदैसम्मका कर्महरू गर्छन्, राम्रो।
दौरा सुरुवाल लाउनु पर्दैन, दौरा सुरुवाल लाउनु पर्दैन, नेपाली पोसाक लाउनु पर्दैन प्रधानमन्त्रीले, पर्दैन है।
पर्दैन, पर्दैन, पर्दैन। के कारणले भन्नुहोस् न, सोध्ने त तपाईँले के कारणले भनेर सोध्नु पर्यो कि पर्दैन भनेपछि मसँग सोध्नुहोस् न।
ल पर्दैन भन्नुभयो, उत्तर दिनुहोस् न।
हिजो जतिखेर संविधान बन्यो, संविधानमा जे पोसाक लगाएर गए पनि पाउने बनाएर कसैले दौरा सुरुवाल लाए, कसैले सुट प्यान्ट लाए, कसैले कुर्ता पाइजामा लाए, कसैले बुर्का लगाए, त्यही पाउने थियो त्यही लगाए। त्यस कारणले जे पाउने थियो त्यही हो।
त्यसमा पनि तपाईँ ठिक छ भन्नुहुन्छ, ठिक छ भन्नुहुन्छ, ठिक छ।
पक्कै पनि जुन अवस्था जे अवस्था छ त्यसलाई कार्यान्वयन गर्नु होइन, त्यसलाई अनिवार्य दौरा सुरुवाल गराउनु पर्यो नि त, निर्णय कानुन ल्याउनु पर्यो नि त।
नेपाली पोसाक नलाए नि हुन्छ, जे जे गरे हुन्छ, जुन जुन पोसाक लाए नि हुन्छ भन्नुहुन्छ। तपाईँ यदि नेपालको प्रधानमन्त्री तपाईँ चाहिँ हुनुभयो भने के गर्नुहुन्छ जनता लागि?
म त पक्कै पनि एउटा कुरो के भन्छु भने सुन्नुहोस् न, देश र जनतालाई सुन्नु न, देश र जनतालाई न्याय दिनको लागि हदैसम्मको लचिलो, हदैसम्मको कटिलो र हदैसम्मको न्याय हुने खालका निर्णयहरू 1 2 3 गर्दै गर्छु।
कति समयभित्र कस्ता नीति नियमहरू ल्याउनुहुन्छ? 5-10 वटा काम भन्नु ल। ठ्याक्क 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 भन्नु न, जनता हाँस्ने कि रुवाउने काम गर्नुहुन्छ?
यस्तो पक्कै पनि सुन, हँसाउने काम हुन्छ, तर देश र जनताले पनि कसरी,
तर अहिले त रुवाउने भइरहेको छ। अब तपाईँबाट चाहिँ बुझौँ त, तपाईँले हँसाउने भन्नुभयो हो ल।
हजुर सुन्नुहोस् न, जनतालाई विधिको शासन जनता हाँस्छन्, जनतालाई सुशासन जनता हाँस्छन्, जनतालाई न्याय दिनुपर्छ, न्याय पाएपछि जनता हाँस्छन्। पक्कै पनि विधिको शासन सबै कन्ट्रोल गर्नुपर्छ, यी सबै बन्द गर्नु, सबै यो त बन्द गर्न पर्छ, हुन्छ नै।
त्यो चोरी डकैती हत्या हिंसा लुटपाट मानव बेचबिखन अपहरण यो भ्रष्टाचार सबै बन्द गर्नुपर्छ नि। अपराधी जोगाउने मात्र खेल हुँदैन नि,
कहाँ जो अपराध जोगाउने, जोगाउनै हुँदैन, जोगाउनै हुँदैन, हुँदैन।
जोगाउनै हुन्न है। अब त्यसो भए कारबाही हुन्छ त?
जो जो दोषी छन् भोलि भागहरू।
मानव अधिकारबाट आएको नामहरूलाई कारबाही खोइ कहिले हुन्छ सुरु?
सुन्नुहोस् न, मानवाधिकार आयोगबाट, सुन्नुहोस् न, मानवाधिकार आयोगबाट आएको मागलाई सम्बोधन होला, त्यो राज्यलाई प्रतिवेदन बुझाइसकेपछि छानबिन सुरु हुन्छ।
सूक्ष्म अनुसन्धान कहिले हुन्छ त? प्रधानमन्त्रीले चाहिँ गलत गर्यो भने कसलाई कारबाही हुन्छ? कसले कारबाही गर्छ?
प्रधानमन्त्री, सुन्नुहोस् न, प्रधानमन्त्रीलाई कारवाही गर्ने जनताले हो।
जनताले नै हो, अरू
हिजो पनि प्रधानमन्त्रीले गलत गरेपछि जनताले कारवाही गरे, एकदमै
जनताले नै हो। त्यसो भए जनताकै हातमा हामी छोडिदिउँ।
एकदम।
अब तपाईँले आफ्नो तर्क वितर्क राख्नुभयो, अब धेरै धेरै धन्यवाद है।
हजुर हजुर
तपाईँले बोलेका कुरा, हामीले सोधेका कुरा के हो कसो हो अब जनताले नै कमेन्ट गर्नेछन्, जनतालाई नै अधिकार दिउँ त्यसो भए।
एकदमै
अब प्रधानमन्त्रीलाई नै कारबाही जनताले नै भनेपछि अब धेरैजनाले गल्ती भने गल्ती होला प्रधानमन्त्रीको, अब थोरैजनाले भन्दा पनि गल्ती त हुन्छ है, हो कि होइन?
एकदम एकदम एकदमै बस
अब ठ्याक्क यो तपाईँको अब गम्भीर विषय चाहिँ बनिसकेको छ।
होइन, त्यसलाई समीक्षा गर्ने कुरा हो। सुन्नुहोस्, यसलाई समीक्षा गर्ने कुरा हो। यसलाई समीक्षा गरेर चाहिँ यसको प्रश्न प्रस्ट्याउने कुरा हो। जो प्रधानमन्त्री कति गलत हुनुहुन्छ कति सही हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो उहाँले आफैले उत्तर दिने कुरा हो।
उत्तर चाहिँ चाहिन्छ जसरी नै, उत्तर चाहिँ दिनै पर्छ।
एकदमै दिनु। अब त्यो विवादलाई त समाधान गर्नु पर्यो त।
अब विवाद आयो, उत्तर चाहिँ दिनै पर्यो।
एकदम।
ल धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।